दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। ढुक्क हुनुस्, प्रधानमन्त्री बालेन शाहका शब्द हुन्। सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहले ढुक्क हुनुस् भन्ने शब्द मात्र लेखेर छोडिदिनु भयो। त्यही एउटा शब्दलाई लगभग 5 लाखले लाइक गरेका छन्। सामाजिक सञ्जालमा आइरहेको यो लोकप्रियता निश्चित रूपमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले के गर्छ भन्ने विश्वास, नागरिकहरूमा त्यो विश्वास छ। अब सामाजिक सञ्जाल प्रयोगकर्ता नागरिकहरूलाई नागरिकै होइनन्, यिनी मानिसै होइनन्, यी मानिसभन्दा अर्कै ग्रहका अर्कै केही जन्तु हुन् भन्ने कोणबाट चर्चा गर्ने, विश्लेषण गर्ने फरक खालका पात्रहरू पनि पाइन्छन्, देखिन्छन् त्यस्ता पात्रहरू। ती पात्रहरूको अगाडि यी शब्दहरू पक्कै पनि फेरि प्रधानमन्त्री बालेन शाहले गाँजा खाएर लेख्या हो भन्न कति बेर लगाउँदैनन्। त दर्शकवृन्द, हिजो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण प्रस्तुत गर्नुभयो। त्यो बजेट भाषणलाई पनि केही आलोचकहरूले बालेन शाहले गाँजा खाएर लेख्या दस्तावेज जस्तो लाग्यो भनेर प्रतिक्रिया पनि जनाए। बडा आश्चर्य लाग्छ मलाई। पूर्ववर्ती सरकारहरूले सार्वजनिक गरेका बजेट भाषणको तुलनामा यो भाषण त केही चमत्कारिक परिणाम ल्याउँछ जस्तो देखिन्छ त। किन यो विश्लेषण गर्ने बेलामा पनि पूर्वाग्रह राखेका होलान् मानिसहरूले? पटक पटक मेरो दिमागमा आइरहन्छ। बजेटले जो टार्गेट गरेको छ, लक्ष्य प्राप्त गर्ने हो होइन थाहा छैन, त्यो लक्ष्य प्राप्त गर्ने गरिकन काम गर्न चाहने हो भने असम्भव पनि छैन जस्तो लाग्छ मलाई। लक्ष्य प्राप्त गर्नको निम्ति सबभन्दा पहिले इमान्दारिता हुनु पर्यो। इमान्दारिता साथ सरकारले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउन सक्यो भने लक्ष्य प्राप्त हुन्छ पक्कै पनि। मूल मुद्दा हो इमान्दारिता। पूर्ववर्ती सरकारका नेताहरूले इमान्दारिता देखाउन सकेनन्। मैले धेरै पटक चर्चा गरेको छु। आज बिहान मात्रै एकजना मित्रसँग टेलिफोनमा संवाद गरेँ। टेलिफोनमा संवाद गर्दै गर्दा के हो त, अब बालेन नेतृत्वको सरकारले के गर्छ त काम, नीति र कार्यक्रम अथवा बजेटबाट खासै केही गर्ला भन्ने सङ्केत त देखिएन भन्ने कुरा ती मित्रको तर्क थियो। मैले उहाँलाई जवाब दिएँ, होइन कुरैबाट अथवा नीति र कार्यक्रमको वक्तव्यबाजीबाट अथवा बजेट भाषणको रूपमा देखाइएका आश्वासनबाट मात्र हुने भए त पूर्ववर्ती सरकारहरूले गरेकै थिए नि त, किन भएन त? नीति र कार्यक्रममा धेरै हवाई कल्पनाहरू गरिए। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो, नेकपा एमालेको नेतृत्वको सरकारले गर्यो, नेकपा माओवादी केन्द्रको सरकारले पनि गर्यो तत्कालीन अवस्थामा। त उनीहरूले पनि नीति र कार्यक्रमहरू सार्वजनिक गर्दै आए र बजेट भाषण पनि तयार गरेर बाकायदा ब्रिफकेसमा बोकेर संसदको रोस्ट्रममा उभिएर निकै लामो समयसम्म धैर्यता साथ सबैले सुन्यौँ। राजाले वाचन गरेका नीति र कार्यक्रमहरू पनि सुन्यौँ हामीले। त ती सबै सुन्दै गर्दा उनीहरूले जो हवाई कल्पनाहरू बाँडेका थिए ती हवाई कल्पनामा हामीहरू लट्ठियौँ। केही गर्छन् राजनीतिक दलका नेताहरूले भन्ने विश्वासमा हामी रह्यौँ। आम नेपाली जनतामा पलाएको विश्वासै यही हो। कृषिमा सुधार ल्याउनको निम्ति सरकारले के कार्यक्रम ल्याउँछ भन्ने प्रतीक्षा हुन्थ्यो। जे ल्याउँथ्यो त्यसैमा लट्ठिएर बस्ने हुन्थ्यो। कर्मचारीहरूको तलब वृद्धि गर्ला सरकारले भन्यो, निजामती क्षेत्रका कर्मचारीहरू आशा गरेर बस्थे, केही प्रतिशत तलब वृद्धि गरेपछि कतै असन्तुष्टि व्यक्त हुन्थ्यो भने कतै अत्यन्त खुसी व्यक्त पनि भएको हुन्थ्यो। किनभने जुन प्रतिशतमा तलब वृद्धि गरिएको हुन्छ त्यो प्रतिशतले अलि माथिल्लो श्रेणीमा काम गर्ने कर्मचारीहरूको तलब अलि धेरै वृद्धि हुन पुग्ने र तल्लो तहमा काम गर्ने कर्मचारीहरूको तलब अति न्यून वृद्धि हुने गर्दाखेरि तल्लो तहका असन्तुष्ट, माथिल्लो तहका खुसी स्वाभाविक थियो यो पनि। त यी स्वाभाविक लाग्ने खालका गतिविधिहरू पूर्ववर्ती सरकारका कार्यकालमा पटक पटक हामीले अनुभव गर्दै गयौँ। त परिणाम के आयो त? परिणाम निराशाजनक आयो। जनतामा असरल्ल छितरिएको असन्तुष्टिले र सडकबाट व्यक्त भएको आक्रोशले यो सबै परिणाम देखाइसकेको छ। र फागुन 21 गते सम्पन्न भएको मतदानबाट जनताले जो अभिमत प्रकट गरे त्यसबाट पनि स्पष्ट भएको छ। त्यसकारण ढुक्क हुनुहोस्, प्रधानमन्त्री बालेन शाहको यो शब्दले सबैलाई ढुक्क हुनुहोस् भनेर सन्देश दिइरहेको छ। यो ढुक्क हुनुहोस् भित्र नीति र कार्यक्रममा आएका प्रतिबद्धता हामी पुरा गर्छौँ, पुरा गरेरै छोड्छौँ र बजेट सार्वजनिक गरेका छौँ। यो बजेट मार्फत हामीले धेरै चमत्कारिक काम गरेर छोड्नेछौँ। ढुक्क हुनुहोस्। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण प्रस्तुत गरे लगत्तै प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुकमा यी शब्दहरू राख्नुभयो।
हुन त अरू अरू नक्कली फेसबुक आइडीहरू पनि खोलिएका छन् है। दर्शकवृन्दहरू अलिकति सचेत बन्नुपर्ने, होसियार बन्नुपर्ने आवश्यकता छ यति बेला। प्रधानमन्त्री बालेन शाहको निलो टिक लगाएको चिन्ह समेत प्रयोग गरेर त्यही आइडी हो कि भन्ने जस्तो भ्रम सिर्जना हुने गरिकन ठ्याक्कै बालेन शाहको नामबाट पटक पटक सामाजिक सञ्जाल फेसबुकमा आइरहेका हुन्छन्, स्ट्याटसहरू आइरहेका हुन्छन्। ती सबै फेक स्ट्याटस हुन्, ती नक्कली आइडी हुन्। यो कुरामा स्पष्ट हुन आवश्यक छ। प्रधानमन्त्री बालेन शाहको आइडी ढुक्क साथ हेर्नुहोस्, निलो टिक लागेको आइडी छ। त्यो आइडीमा विश्वस्त हुनुहोस् र त्यो आइडी धेरै चलाउने पनि गरिएको पाइँदैन। त्यो आइडी हिजो राखिएको ढुक्क हुनुहोस् भन्ने शब्द अरू नक्कली आइडीमा पनि सेयर गरिसकिएको छ। त्यो नक्कली आइडीले पनि त्यही किसिमको रफ्तारमा भ्युज प्राप्त गरेको छ, फलोवर्सहरू पनि त्यत्तिकै बढेका देखिन्छन्। तर जो सक्कली आइडी हो त्यो सक्कली आइडीमा फलोवर्सहरूको सङ्ख्या 4.6 मिलियन फलोवर्सहरू छन् प्रधानमन्त्री बालेनको सक्कली आइडीमा। र त्यसमा केवल बालेन मात्र लेखिएको छ, त्यसको अगाडि निलो टिक लागेको छ। डिडिसीको उत्पादित याक चिज खाँदै गरेको एउटा फोटो सहितको तस्बिर राखिएको थियो 16 मेमा। त्यसपछि प्रधानमन्त्री बालेन शाहको फेसबुक आइडीमा अहिलेसम्म सेयर भएको थिएन र हिजो अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषण प्रस्तुत गरिसकेपछि प्रधानमन्त्री बालेन शाहले अर्को एउटा स्ट्याटस थप्नु भएको छ। त्यो स्ट्याटसमा ढुक्क हुनुस् भन्ने शब्द मात्र लेखिएको छ। त्यस बीचका जति पनि प्रधानमन्त्री बालेनका स्ट्याटस भनेर जो बाहिर आएका छन् चर्चामा, ती स्ट्याटसहरू फेक हुन् भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। त दर्शकवृन्द, मैले बजेट भाषण र नीति र कार्यक्रम बारेमा चर्चा गर्दै थिएँ। नीति र कार्यक्रममा गरिएका प्रतिबद्धताहरूभन्दा पहिले चुनाव प्रचार अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको तर्फबाट सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले चुनावी प्रचार दौरानमै उहाँहरूले आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्दै आउनु भएको छ जनताको बीचमा। जनताको बीचमा गरिएका प्रतिबद्धताहरूलाई साकार तुल्याउनु पर्छ, कार्यान्वयन चरणमा हामी पुग्नुपर्छ। यदि कार्यान्वयनमा हामी पुगेनौँ भने हामी पुरानै राजनीतिक दलका नेताहरूको अवस्थामा पुग्न सक्छौँ, जनताबाट तिरस्कृत हुन सक्छौँ, जनतामा फेरि निराशा थपिन सक्छ भन्ने बुझाइको आधारमा प्रधानमन्त्री बालेन शाहले यो फेसबुक वालमा केवल एउटा शब्द ढुक्क हुनुस् भन्ने शब्दबाट जनतालाई धेरै सन्देश दिन खोज्नु भएको रूपमा पनि बुझ्न सकिन्छ। कम बोल्ने, काम अलि परिणामदायी र धेरै गर्ने यो प्रवृत्ति प्रधानमन्त्री बालेन शाहमा देखा परिरहेको छ, जसको कारणबाट जनता पनि आशावादी छन्। आशावादी जनताले प्रधानमन्त्री बालेन शाहलाई त्यही रूपमा हेरी पनि रहेका छन्। त हिजो स्वर्णिम वाग्लेले बजेटबाट एउटा अर्कै आशा जगाउनु भएको छ। सरकारको नेतृत्व गर्दा बित्तिकै बालेन शाहले निजी क्षेत्रका पत्र पत्रिकाहरूमा सरकारी विज्ञापनमा कडाई गर्दै सरकारी विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई नदिने भनेर नीति सार्वजनिक गरिएको निकै आलोचनाको विषय बन्यो। सञ्चारकर्मीहरू आन्दोलित समेत भएको देखियो दर्शकवृन्द। तर त्यो आन्दोलित हुने अवस्था त्यति अगाडि बढ्न सकेन, किनभने आशा धेरै छ। सञ्चारकर्मीहरूले पनि बालेन नेतृत्वको सरकारबाट आशा गरेका छन्। जो सरकारी विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई नदिने भनेर नीति सार्वजनिक गरियो, त्यो भित्रको रहस्य फरक छ। मैले पहिले पनि चर्चा गरेको थिएँ। सरकारी विज्ञापनहरू यहाँ निजी क्षेत्रका केही सीमित सञ्चार माध्यमहरू, जो सीमित सञ्चार माध्यमहरू विज्ञापन एजेन्सीहरूसँग विशेष सम्बन्ध स्थापित गरेर विज्ञापन एजेन्सीहरू निजी क्षेत्रका केही ठुला सञ्चार माध्यमहरू भन्नाले छापा माध्यम पनि छन्, रेडियो पनि छन्, टेलिभिजनहरू पनि छन्। दर्शक, यी तीन तहकै सञ्चार माध्यमहरूमा विज्ञापन एजेन्सीहरूसँगको मिलोमतोको आधारमा र विज्ञापन एजेन्सीहरूले सरकारी कार्यालयहरूसँगको मिलोमतोको आधारमा बीचमा यी तीन तहमा कमिसन बाँडफाँड गरेर सरकारी राजस्वमा लुट मचाउने काम गरिएको छ। अरबौं रुपियाँ सरकारी विज्ञापनको नाममा लगानी भइरहेको छ राज्यको तर्फबाट। यसलाई रोक्ने बालेन नेतृत्वको सरकारको कदम हो। मैले बुझेको कुरा, मैले बुझेको आधारमा यो दाबीका साथ भन्दैछु कि विज्ञापन एजेन्सी, निजी क्षेत्रका केही सञ्चार माध्यमहरू, म पनि निजी क्षेत्रको सञ्चार माध्यम हो, तर मैले अहिलेसम्म कुनै पनि सरकारी विज्ञापन प्रकाशन गरेको छैन। केवल लोक कल्याणकारी विज्ञापनको नाममा सूचना विभाग अर्थात् अहिले विज्ञापन बोर्डबाट भुक्तानी दिने गरिकन सीमित विज्ञापन जो निजी क्षेत्रकै पत्र पत्रिकाहरूले प्राप्त गर्ने गरेका छन् त्यो बाहेक अरू गरिएको छैन। पूर्ववर्ती सरकारले लोक कल्याणकारी विज्ञापनको नाममा जुन अनुपातमा बजेट विनियोजन गरेको थियो त्यो बजेट पछिल्लो 3 महिनाको लागि नपुग हुने गरिकन विनियोजन गरेको थियो, अथवा गत बितेको वर्ष 2082 चैत्र महिनासम्मको लागि बजेट पुग्ने गरिकन विनियोजन गरिएको थियो अघिल्लो सरकारले गरेको विनियोजन। त यसपटक बालेन नेतृत्वको सरकार आइसकेपछि त्यो बजेट अभावको आधारमा लोक कल्याणकारी विज्ञापन केही समय रोक्ने सूचना जारी गरिएको थियो। तर वैशाख महिना लाग्दै गर्दा बालेन नेतृत्वको सरकारले वैशाख, जेठ र असारको निम्ति लोक कल्याणकारी विज्ञापन भुक्तानी गर्ने गरी बजेट विनियोजन गरिसकेको छ। अर्थ मन्त्रालय मार्फत विज्ञापन बोर्डमा त्यो बजेट पुगिसकेको छ। त्यसकारण लोक कल्याणकारी विज्ञापन मार्फत छापा माध्यमहरूले सानो लगानीका, अझ छापा माध्यमहरू ठुलो लगानीकाले पनि लोक कल्याणकारी विज्ञापनबाट भुक्तानी पाउँदै आएका छन्, उनीहरू समेत जोडिन्छन् यसमा। तथापि सरकारी विज्ञापनको नाममा सूचना लगायत विभिन्न खालका विज्ञापनहरू हुन्छन्, ती विज्ञापनहरू प्रकाशन गर्ने ठुला भनिएका सञ्चार माध्यमहरू, टेलिभिजनहरू, रेडियोहरू मैले अघि चर्चा गरिसकेको छु। यसरी सञ्चार माध्यमहरूले अब पाउँदै आएको वैशाखसम्मको लागि मात्रै होइन, बालेन नेतृत्वको सरकारले अब आउने आर्थिक वर्ष 83-84 आर्थिक वर्षको पुरै 12 महिनालाई पुग्ने गरिकन बजेट विनियोजन गरिएको छ लोक कल्याणकारी विज्ञापनको लागि। वर्गीकरणबाट केही तलमाथि पर्न सक्छ, त्यो वार्षिक रूपमा जो वर्गीकरण हुने गरेको छ त्यो वर्गीकरणको आधारमा विज्ञापनहरू तलमाथि थप घट गर्न पर्ने हुन सक्छ, त्यो फरक पाटो हो। तथापि अहिलेसम्म बालेन नेतृत्वको सरकार निजी क्षेत्रका सञ्चार माध्यमहरूप्रति निर्मम बन्न थाल्यो। यसले सञ्चार मैत्री काम नगर्ने भयो, मिडिया मैत्री देखिएन बालेन नेतृत्वको सरकार भन्ने जो बाहिर आलोचना भइरहेको थियो, यो आलोचना केही समयको लागि पूर्ववर्ती सरकारहरूले गरेका व्यथितिजन्य वितरण प्रक्रियालाई क्रमभङ्ग गर्नको निम्ति केही अध्ययन गरियो। त्यो अध्ययनको आधारमा निजी क्षेत्रको पत्र पत्रिकाहरू संरक्षित गर्ने लक्ष्यका साथ बालेन नेतृत्वको सरकारले बजेट र नीति र कार्यक्रममा पनि आफ्नो योजना बनाएको छ। यसको आधारमा पनि प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा ढुक्क हुनुस् भन्नुभएको हो। शिक्षा क्षेत्रको कुरो जहाँसम्म आइरहेको छ, बारम्बार हामीले चर्चा गर्ने गरेका छौँ कि शिक्षा निःशुल्क हुनु पर्यो, नैसर्गिक अधिकार हो नि त, संविधानले व्यवस्था गरेको छ, मौलिक हकको रूपमा शिक्षालाई राखेको छ, स्वास्थ्यलाई राखेको छ। यो पटक पटक अधिकारको रूपमा माग हुँदै गयो, तर पुराना राजनीतिक दलका नेताहरूले यो मागलाई सुन्नै सकेनन्, कार्यान्वयन गर्नै सक्दैनन्। निजी क्षेत्रका विद्यालयहरूलाई उनीहरूले लुट मचाउँदै आएको लुटेरा गतिविधिलाई कसरी नियन्त्रण गर्ने, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो नि त। कसरी लुटेका छन् त उनीहरूले भनेपछि विद्यालयहरूमा चर्को शुल्क असुलेर लुटिरहेका छन्, तैपनि विद्यार्थीहरूले पढिरहेका छन्। त्यहाँ चर्को शुल्क तिरेर पनि विद्यार्थीहरूले निजी विद्यालयहरूमा पढ्नुको कारण के? लुटिन तयार छन्, ठुलो लगानी गर्न तयार छन् नागरिकहरू, तर शिक्षा राम्रो चाहियो, यो नागरिकहरूको चाहना हो भन्ने कुरा त स्पष्ट हो नि त यसले। त्यसकारण सरकारले एउटा नयाँ नीति लागू गर्यो यसपटक बालेन नेतृत्वको सरकारले। निजी विद्यालयहरू, निजी विश्वविद्यालयहरू, निजी कलेजहरू र निजी अस्पतालहरूमा पनि 3% कर लगाउने रणनीति तयार गर्यो, यो नीति ल्यायो। यसले झ्वाट्ट हेर्दा विरोधीहरूलाई विरोध गर्ने आधार मिल्यो। लौ, विद्यार्थीहरूलाई 3% कर थप्यो, अस्पतालहरूमा उपचार गर्न जाने बिरामी नागरिकहरूलाई 3% कर थप्यो। यो भार हो नि त एक किसिमबाट। तर त्यो अस्पताल र विद्यालयहरूले उपभोक्ता नागरिकहरूबाट असुल्न पाउने होइन। यो कुरामा स्पष्ट हुन जरुरी छ। पहिले नागरिकहरूलाई सचेत बनाउन जरुरी छ, यो विद्यार्थीहरूलाई सचेत बनाउन जरुरी छ, अस्पतालहरूमा उपचार गर्न जाने नागरिकहरूलाई सचेत बनाउन जरुरी छ। यो निजी क्षेत्रका कलेज र विश्वविद्यालयहरूले राज्यलाई तिर्नुपर्ने कर हो, यो विद्यार्थीहरूबाट असुलेर तिर्ने होइन, अस्पतालहरूले पनि नागरिकहरूबाट असुलेर तिर्ने होइन, यो उनीहरूले तिर्नुपर्ने हो। उनीहरूले तिर्नको निम्ति अझ चर्को महसुल लगाउन सक्छन्, यो स्वाभाविक हो। फेरि त चर्को महसुल लगाउने धृष्टता देखायो भने सचेत बन्ने। सरकारी निकायतिरका विद्यालयहरूलाई पनि अस्पतालहरूलाई पनि यदि हामीले स्तरोन्नति गर्यौँ भने ती सेवा राम्रोसँग दिन थाल्यौँ भने स्कुल कलेजहरू विश्वविद्यालयहरूमा जो सरकारी स्वामित्वमा छन् त्यतातिर राम्रो पठन पाठनको व्यवस्था गर्न थाल्यौँ र परीक्षाको परिणाम पनि प्रत्येक वर्ष राम्रो निकाल्न थाल्यौँ भने निजी विद्यालय, निजी विश्वविद्यालय, निजी कलेजहरूतर्फ किन आकर्षित हुन्छन् र विद्यार्थीहरू? पक्कै पनि सरकारी अथवा सामुदायिकतर्फ आकर्षित हुन्छन्। तर यतातिर सुधार गर्नुपर्ने आवश्यकता छ। यसतर्फ बालेन नेतृत्वको सरकारको ध्यानाकर्षण आवश्यक छ। शिक्षा मन्त्री पनि केही अनुभवी नै भएको बुझ्न सकिन्छ। महानगरपालिकामा बसेर काम गर्दाखेरिको अनुभव र अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका बालेन शाहले महानगरको मेयरको जिम्मेवारी सम्हाल्दा पनि शिक्षा क्षेत्रतिर विशेष चासो देखाएको कुरा हामीले अनुभव गरेकै थियौँ। त्यसकारण शिक्षा र स्वास्थ्यतिरका असरल्ल समस्याहरू समाधान हुन्छन्। प्रधानमन्त्री बालेन शाहको शब्द हो, ढुक्क हुनुस्। यो ढुक्क हुनुस्ले धेरै ठाउँमा एउटा सन्देश प्रवाह गरेको छ दर्शकवृन्द। त्यसकारण यो ढुक्क हुनुस्लाई मैले आज विशेष चर्चाको विषय बनाएको छु। यो ढुक्क हुनुसभित्र अर्को एउटा म चर्चा यहाँहरूलाई सुनाउँछु। सरकारले सबभन्दा महत्त्वपूर्ण कदम चालिरहेको छ भ्रष्टाचारलाई समाप्त पार्ने। देशको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। सबैभन्दा ठुला शत्रु भनेका भ्रष्टाचारीहरू हुन्। सबैभन्दा ठुला शत्रु भनेका यी देशलाई दोहन गरेर निजी सम्पत्ति आर्जन गरेका, विगत कालमा विभिन्न जिम्मेवारीमा बसेका लुटेरा व्यक्तिहरू। ती लुटेरा व्यक्तिहरूलाई सबैलाई एक मुष्ट रूपमा बालेन नेतृत्वको सरकारले छानबिनको दायरामा तान्दैछ। को को तानिँदैछन् दर्शकवृन्द, म यहाँहरूलाई त्यो छोटो जानकारी गराउन चाहन्छु। को को तानिँदैछन् त सम्पत्ति छानबिन आयोग मार्फत छानबिनको दायरामा तानिने कुन कुन क्षेत्रका व्यक्तिहरू पर्छन्? सम्पत्ति छानबिन आयोगको दायरामा तत्कालीन श्री 5को सरकार र नेपाल सरकार भन्नाले राजा हटिसकेपछि, राजा हट्नुभन्दा पहिले राजा छँदैका र राजा हटिसकेपछिका, श्री 5को सरकार भन्नासाथ राजतन्त्र छँदैको र नेपाल सरकार भन्दा बित्तिकै गणतन्त्र आएपछिको दुवै कार्यकालका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्री, तत्कालीन संसदहरूका सदस्यहरू, व्यवस्थापिकाको रूपमा रूपान्तरित भएर आएका कार्य गर्ने संविधान सभाका सदस्यहरू 2047 र 2063 र हालको संविधान बमोजिम नियुक्त भई संवैधानिक निकायबाट पदमुक्त भएका वा हटेका प्रमुख तथा पदाधिकारीहरू, पूर्व न्यायाधीशहरू तथा नेपाली सेनाका सेवानिवृत्त राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोसर र सोभन्दा माथिका अधिकृतहरू छानबिनको दायरामा तानिएका पनि छन्, थप तानिँदै पनि छन्। त्यस्तै प्रदेश प्रमुख, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, प्रदेश सभाका सदस्य तथा पदाधिकारीहरू, महान्यायाधिवक्ताहरू र मुख्य न्यायाधिवक्ताहरू, साबिकको जिल्ला विकास समिति र हालको जिल्ला समन्वय समितिका पदाधिकारीहरू, स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरू, अध्यक्ष तथा उपाध्यक्ष, नेपाली राजदूतावास तथा कूटनीतिक नियोगका प्रमुख तथा कर्मचारी पनि यो छानबिन दायरामा परेका छन्। राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सो सरह र सोभन्दा माथिको पदका निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको समेत सम्पत्ति छानबिन गरिनेछ। यो दायरामा कार्यालय प्रमुखको पदमा कार्यरत वा कार्य गरेको निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा वा राष्ट्रिय मानवाधिकार सेवाको राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव वा सोसरहका कर्मचारी, कार्यालय प्रमुख पदमा कार्यरत वा कार्य गरेको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको राजपत्राङ्कित द्वितीय वा सोसरहको कर्मचारी, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, सञ्चालक समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि छन्। सम्पत्ति छानबिनको घेरामा प्रचलित कानुन बमोजिम स्थापित सरकारी बैंक तथा वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, समिति, केन्द्र आदिका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत, राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारी पनि अनुसन्धानको दायरामा तानिनेछन्। त्यस्तै नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेर काम गरेका सार्वजनिक संस्थानका अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्ध निर्देशक, प्रमुख कार्यकारी अधिकृत तथा राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिको कर्मचारी, नेपाल सरकारबाट अनुदान प्राप्त विश्वविद्यालय, प्रतिष्ठान लगायतका निकायका पदाधिकारी र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरह र सोभन्दा माथिका कर्मचारीको सम्पत्ति पनि छानबिन हुनेछ। त्यसैगरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, नेपाल सरकारका मन्त्री वा प्रदेश सरकारको मुख्यमन्त्री, मन्त्री, नेपाल सरकार वा प्रदेश सरकारको राज्य मन्त्री, सहायक मन्त्री वा संवैधानिक निकायका प्रमुख तथा सदस्य वा यस्तै पदमा रहेका व्यक्तिले नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक वा सुविधा लिने वा नलिने गरी नियुक्त भएका वा नियुक्त भई काम गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारीका सम्पत्ति पनि आयोगले हेर्ने कार्यतालिका बनाएको छ। यसरी दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले यो कार्यतालिका बनाएसँगै भ्रष्टाचार विरुद्धको छानबिन अभियानमा सरकार यसरी लागेको छ कि तपाईहरूलाई सन्तुष्ट तुल्याउने गरिकन सरकारले काम गर्नेछ। सामाजिक सञ्जालमा राखिएको शब्द ढुक्क हुनुसको अर्थ लाग्ने गरिकन यो सन्देश आएको छ। त्यसकारण दर्शकवृन्दहरू सबै ढुक्क हुनुस्, बालेन नेतृत्वको सरकारले काम गर्छ। यदि बालेन नेतृत्वको सरकारले काम गर्न सकेन भने मैले अघि चर्चा गरिसकेँ, यो सरकारले पनि हामीलाई ढुक्क हुने अवस्था सिर्जना गराउन सकेन भने यसको पनि विकल्प नेपाली जनताले सोच्नु पर्ने र यो विकल्पको बाटो खोज्नु पर्ने अवस्था सिर्जना भयो भने ठुलो दुर्घटनामा देश जानेछ। त्यसकारण त्यो दुर्घटनामा देश जान पाउने छैन भन्ने कुरामा पनि प्रधानमन्त्री बालेन शाहले ढुक्क हुनुस् भनेर सन्देश दिनुभएको भन्ने बुझ्न आवश्यक छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।